निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकाका मेयर, जाजरकोटको नलगाड नगरपालिका उपमेयरका लागि निर्वाचन हुँदैछ। त्यसैगरी मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबो गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि निर्वाचन हुनेछ भने ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, झापाको कन्काई नगरपालिका 6, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 र उदयपुरको त्रियुगा नगरपालिका 12मा वडा अध्यक्षको निर्वाचन हुँदैछ। त्यसैगरी उदयपुरको बेलका नगरपालिका 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका 1, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, रौतहटको इस्नाथ नगरपालिका 7, रामपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8 को वडा अध्यक्षका लागि निर्वाचन हुँदैछ। किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका 16, नुवाकोटको ककनी गाउँपालिका 2, मकवानपुरको हेटौडा उपमहानगरपालिका 12, गोर्खाको गोर्खा नगरपालिका 5, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, बर्दियाको ठाकुरबाबा नगरपालिका 4, रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 2 र कपिलवस्तुको सुदोर्धन गाउँपालिका 1 का वडा अध्यक्ष पदमा निर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी दैलेखको दुल्लु नगरपालिका 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5, बझाङको सुरमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको दुहु गाउँपालिका 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 का वडा अध्यक्षमा पनि निर्वाचन हुँदैछ। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका मेयर, उपमेयर र वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था स्थानीय तह निर्वाचन ऐनले गरेको छ। निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने समय मङ्सिर 2 गतेसम्म दर्ता गरिसक्नुपर्ने आयोगले बताएको छ। आयोगका लागि 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेको स्थानीय तह रिक्त रहेको पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। स्थानीय उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। उपनिर्वाचनका लागि Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी Kendra, Rastriya Swatantra Party, Nepal Communist Party Ekikrit Samajwadi, Janata Samajwadi Party Nepal, Janata Samajwadi Party, Nepal Samajwadi Party, Rastriya Swatantra Party, Aam Janata Party र नेपाल मजदुर किसान पार्टी लगायत 25 दलले स्थानीय उपनिर्वाचनमा सहभागी जनाउने आयोगले जनाएको छ। लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष भनेको आवधिक निर्वाचन हो। राजनीतिक दलहरूले आफ्ना विचार र मुद्दाका माध्यमबाट जनतामा आफ्नो प्रभाव विस्तार गर्न खोज्छन् र त्यसको परीक्षण गर्ने भनेको चुनावकै बेला हो, जहाँ जनताले आफ्नो अभिमत प्रकट गर्दछन्। हाल नेपालमा राजनीतिक माहौल फेरि गरमराएको छ। कारण हो स्थानीय तहको उपनिर्वाचन। केही महिना अघि इलाममा प्रतिनिधि सभाका लागि र बझाङमा प्रदेश सभाका लागि उपनिर्वाचन सम्पन्न भइसकेको छ भने अब आउने मङ्सिरमा भने रिक्त रहेका 42 स्थानीय तह र 2 जिल्ला समन्वय समिति गरी जम्मा 44 पदका लागि उपनिर्वाचन हुँदैछ। रिक्त स्थानको विश्लेषण गर्दा एक मेयर, एक उपमेयर, दुई दुई पालिका अध्यक्ष, उपाध्यक्ष र 17 वडा अध्यक्ष सहित काङ्ग्रेसका तर्फबाट विजयी भएका 23 स्थान रिक्त हुन् भने माओवादी केन्द्रबाट विजयी भएका 2 पालिका वडा अध्यक्ष सहित 10 स्थान रिक्त भएका थिए। त्यसैगरी नेकपा एमालेका तर्फबाट विजयी भएका 7 वडा अध्यक्ष, जसपाबाट विजयी भएका एकजना र एकजना स्वतन्त्र विजयी भएका निर्वाचित वडा अध्यक्षको पद रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। वर्तमान सत्ता गठबन्धनमा रहे पनि कङ्ग्रेस एमाले दुवैले एक्ला एक्लै चुनाव लड्ने जनाइसकेका छन्। सदाझै काङ्ग्रेस एमाले बीच हुने प्रतिस्पर्धा।
यसपटक त्रिकोणीय चुनौतीको हुँकार सामाजिक सञ्जालमा भएको पाइन्छ। कुन दलका लागि कस्तो चुनौती छ? यसपटकको स्थानीय तहको उपनिर्वाचनले राजनीतिक दलहरूले गरेका काम कारबाहीहरूको बारेमा केही हद भए पनि समीक्षा गर्ने बाटो यस उपनिर्वाचनले आँकडा गर्न सक्नेछ, जसबाट सबै राजनीतिक दलले भन्दै आएको आम निर्वाचन 2084 का लागि आँकडा अनुमान गर्न समेत सहयोग पुग्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। राजनीतिमा आफूलाई हस्ती ठान्ने काङ्ग्रेस, एमाले र माओवादीका साथै नयाँ राजनीतिक उदयमान दललाई यो उपनिर्वाचन त्यति सहज छैन। हिजो गठबन्धन गर्दै विजय प्राप्त गरेका यी स्थानहरू एक्ला एक्लै चुनावी अभियानमा जाँदा राजनीतिक दलहरूले हिजो गरेका विकासवादी बाचा एकपटक जनताले सम्झाउनेछन्। यसका निम्ति दलहरू तयार छन् त? प्रश्न यहाँनिर हो। तर लोकतन्त्रको सुन्दर अभ्यास भन्नु नै निर्वाचन हो। निर्वाचनबाट भागेर लोकतन्त्रमा विश्वास गर्ने दलहरूले आफूलाई लोकतन्त्रवादी भन्न सुहाउँदैन। यसका लागि परिणाम जस्तो आओस् आफ्नो कर्म अनुसारको फल पाउने आशामा चुनावी अभियानमा जुट्नु सबै लोकतान्त्रिक दलहरूको समीक्षाको घडी यही नै हो। उपनिर्वाचन शान्तिपूर्ण र धाँधली रहित होस्, हाम्रो पनि शुभकामना। आम नेपाली टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।